त्यसका साथै हामी धन्यवाद।
महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हाम्रो गौरवशाली प्रदेश मधेस प्रदेश, मधेस प्रदेश सरकार भौतिक तथा पूर्वाधार विकास मन्त्रालयको निमन्त्रणामा सम्पूर्ण प्रदेशवासी जनताहरूको विकास र समृद्धिको चाहनालाई सफलीभूत बनाउनको निम्ति उपस्थित हाम्रो यस कार्यक्रमका आजका प्रमुख अतिथि, प्रमुख आकर्षकका केन्द्र, नेपाली राजनीतिका शीर्ष व्यक्तित्व, नेपाली राष्ट्रियताका पर्याय तथा नेपाल सरकारका सर्वाधिक लोकप्रिय प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू, मञ्च आसीन प्रदेश प्रमुखज्यू, त्यस्तै मान्य मुख्यमन्त्रीज्यू, सभामुखज्यू, प्रतिनिधि सभाका सदस्यज्यूहरू, प्रदेश सभाका मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, प्रदेश सभाका सम्पूर्ण मान्यज्यूहरू, सम्पूर्ण राष्ट्रभक्त देशभक्त कर्मचारीज्यूहरू, सबैमा एकमुष्ट अभिवादन नमस्कार गर्न चाहन्छु। खास गरिकन आज हामी भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट नेपालमा तपाईको सडक र यातायात क्षेत्रमा र यो मधेस प्रदेशमा सडकको समृद्धिको लागि हामीले महत्त्वपूर्ण योजनाहरू सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट ल्याएका छौँ, जसमा हामीले यसपालि पहिलो चरणमा एक निर्वाचन क्षेत्र एक सडक, यो दोस्रो चरणको कार्यक्रमको आज औपचारिक रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूको करकमलबाट हामीले यो डिजिटल प्रणालीबाट 64वटै प्रदेश सभाको निर्वाचन क्षेत्रमा यो सडकको तपाईको शुभारम्भ गर्नेछौँ। हामी यसपछि पनि यो सरकारको तर्फबाट, मधेस प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट हामीले दोस्रो लोकप्रिय कार्यक्रम एक क्षेत्र एक पक्की पुलको कार्यक्रम पनि निकट भविष्यमै तपाईको सञ्चालन गर्ने कुरा तपाईहरूलाई जानकारी गराउन चाहन्छु। पक्की सडकसँग नजोडिएका 21वटा स्थानीय तहका केन्द्रलाई पक्की सडक सञ्जालसँग जोड्न विश्व बैंकको सहयोगमा प्रादेशिक तथा स्थानीय सडक पूर्वाधार कार्यक्रम सञ्चालनमा रहेको बेहोरा जानकारी गराउन चाहन्छु। यस कार्यक्रम मार्फत 198 किलोमिटर कालोपत्रे सडक निर्माण र 326 किलोमिटर बृहत सडक मर्मत र 1000 किलोमिटर सडकको नियमित मर्मत सम्भार गर्ने हाम्रो योजना आगामी आर्थिक वर्षमा रहेको जानकारी गराउन चाहन्छु। त्यस्तै हामी यहाँ गरिब र विपन्नसँगको तपाईको नैसर्गिक अधिकार आवासको यसलाई सफलीभूत बनाउनको निम्ति मधेस सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट हामीले विपन्न र दलितहरूको आवास बनाइदिनको निम्ति हामीले निधि आवास तथा विपन्नसँग मदन भण्डारी आवास कार्यक्रम यहाँ सञ्चालन गरेको र यस आर्थिक वर्षमा पनि 80-81 पनि हामीले हजारौं घरहरू हाम्रो मधेस प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयबाट बनाउँदै गरेको बेहोरा जानकारी गराउन चाहन्छु। त्यस्तै हाम्रै सरकारको तर्फबाट, मधेस प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट स्थानीय तहहरूलाई चक्रपथ निर्माण गरिदिने कार्यक्रम पनि सञ्चालन गरेको जानकारी गराउन चाहन्छु। 8वटै जिल्लाहरूमा प्रदेश स्तरीय सभा हल बनाउन हामी तपाईँको चाहिँ नि आगामी आर्थिक वर्षमा पनि दुईटा जिल्ला समेटेका थियौँ र यस आर्थिक वर्ष आउने आर्थिक वर्षमा बाँकीको 6वटा जिल्ला समेट्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। विगतको जस्तो होइन, हामी यसपालिको समग्र सरकारको बजेट ल्याउँदाखेरि हामी सत्ता पक्षमा रहेका सम्पूर्ण राजनीतिक दलको बीचमा हामी एकमत्यता गरेका छौँ। हाम्रो यसपालिको योजनाहरू हामी सिधै बाटोबाट टिपेर ल्याउने गरेका छैनौँ। यसपालि हाम्रो सम्पूर्ण योजनाहरू योजना ब्याङ्कमा इन्ट्री हुने र त्यस मार्फत मात्रै सञ्चालन हुने बेहोरा यहाँलाई जानकारी गराउन चाहन्छु। सङ्घीयता आइसकेपछि सङ्घीयतामा नेपाली जनताको, सङ्घीयतामा प्रदेशवासीको, प्रदेशको जनताको भावनालाई विकाससँग जोड्नको निम्ति हामीले मध्य प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको आयोजनामा सातवटै प्रदेशको भौतिक पूर्वाधार मन्त्रीहरूको सम्मेलन गराएर मधेसमै हामी जनकपुर घोषणापत्र जारी गरेको बेहोरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो कार्यक्रम मार्फत आज हामीले तपाईँहरूलाई लाग्न सक्छ कि अहिले यो दोस्रो चरणको कार्यक्रम सञ्चालन भइराख्दाखेरि हामीले के के गर्दैछौँ। यो दोस्रो चरणको कार्यक्रम सञ्चालन गर्दाखेरि हामीले यो आर्थिक वर्ष र अब आउने आर्थिक वर्ष संयुक्त जोडेर पुरा गर्ने हो भने प्रति निर्वाचन क्षेत्र 6 करोड रुपैयाँ प्रदेश सरकारको तर्फबाट विनियोजन गरेको छु र अहिले पुराना प्रथम चरणको कार्यक्रमको लागि पनि यसै आर्थिक वर्षमा हामीले आठवटै जिल्लाका पूर्वाधार कार्यालयहरू मार्फत कति पैसा राख्दाखेरि यो योजना सम्पन्न हुन्छ र त्यसको निम्ति मध्य प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयले आफ्नो कार्य गतिविधिहरू अगाडि बढाएको जानकारी गराउन चाहन्छु। सँगसँगै यहाँलाई लाग्न सक्छ पुराना बहुवर्षीय योजनाहरू अल्पत्र त पर्दैन, कतै कतै पत्रकार साथीहरूको यो जिज्ञासाको विषय हुन सक्छ। यहाँलाई जानकारी गराउन चाहन्छु, यसपालि सरकारले बनाउने बजेट हामी क्रमागत र महत्त्वपूर्ण बहुवर्षीय योजनाहरू पहिला सम्पन्न गरिसकेपछि मात्र अन्य कार्यक्रम अन्य योजनाको लागि बजेट विनियोजन गर्छौँ भन्ने प्रतिबद्धताका साथ आज यो औपचारिक कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिनुभएको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हार्दिक स्वागत तथा धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।
माथि प्रकाश पार्दै स्वागत मन्तव्य व्यक्त गरिदिनका लागि भौतिक पूर्वाधार विकास मन्त्रालयका माननीय मन्त्री सरोज कुमार यादवज्यूलाई हार्दिक आग्रह गर्दछु।